नेपाली क्रिकेट इतिहासमा दुई दुई पटक विश्वकप खेल्ने खेलाडी हुन् सोमपाल कामी। सन् 2014मा पहिलो पटक, इतिहासकै पहिलो पटक टी20 विश्वकप पारस खड्काको नेतृत्वमा खेलेका सोमपाल कामी अब यही जुनमा अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपमा रोहित पौडेलको कप्तानीमा दोस्रो पटक विश्वकप खेल्दैछन्। यो नेपाली इतिहासमा अहिलेसम्म दुई पटक विश्वकप खेल्ने इतिहास बोकेका छन् सोमपाल कामीले। मिडियम पेस बलर तथा आफूलाई ब्याटिङतर्फ पनि निकै सुधार गर्दै एउटा नेपालको अलराउन्डरको रूपमा आफूलाई स्थापित गरेका कामीले यो आउने विश्वकपमा कस्तो प्रदर्शन गर्छन् त्यो त हेर्न बाँकी छ। तर उनले 2014को विश्वकपमा कस्तो प्रदर्शन गरे त, आउनुहोस् जानौँ। 2014को विश्वकपमा नेपालले ग्रुप ए तर्फबाट हङकङ, अफगानिस्तान र बङ्गलादेशसँग प्रतिस्पर्धा गरेको थियो भने हङकङ र अफगानिस्तानलाई 80 रन र स्वयं 9 रनले विजय प्राप्त गरेको थियो भने बङ्गलादेशसँग 8 विकेटले हार्न पुगेको थियो। हङकङसँगको खेलमा सोमपाल कामीले 13 रन दिएर 2 विकेट लिन सफल भएका थिए। यस्तै अफगानिस्तान विरुद्ध 4 ओभर गर्दै 8 रनको औसतमा 32 रन दिएर 2 विकेट लिन सफल भएका थिए। यस्तै बङ्गलादेश विरुद्ध भने उनी विकेटविहीन रहे। बङ्गलादेश विरुद्ध उनले 2 ओभर गर्दै 10.50को औसतले 21 रन दिएका थिए। उनले जम्मा 3 खेलमा 4 विकेट लिन सफल रहे। आशा गरौँ यसपालि उनले आफ्नो बलिङ तथा ब्याटिङ दुवैबाट उत्कृष्ट प्रदर्शन गर्दै नेपाललाई जित दिलाउनेछन्। तपाईहरुलाई सोमपाल कामी कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला।